म हाँसु, तिमी बिना कसरी म बाँचु।
तिमी बिना कसरी म हाँसु, तिमी बिना कसरी म बाँचु।
हामी टिकटकको लागि नै हो अब होइन। अब टिकटक अब अस्तितिर बनाएको थिएँ, अब लगाउँदै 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 गर्दा सकियो। अब फेरि अब एक लट बनाएर लगेर अब दर्शकहरूलाई रमाइलोको लागि अब देखाउने देखाउने मन भएर अनि फेरि बनाउन आइरहेको छ। अनि अब बिहा गरिहालेँ आफूले होइन। अब तर पनि बिहा गरे पनि अब टिकटकमा त जोडी भएर अहिलेसम्म खेलिरहेको छ। अनि सिरियलमा पनि जोडी नै छौँ। दिदीले त ढाँटिरहनु, दिदी फेरि विदेशमा छ है, विदेशमा छ। अब एक वर्ष पछाडि आउँछु भनेको छ, आएपछि अब बिहा हुने कुरा छ।
कहाँ अनि दिदी भनिदिनु भएको त बिचैमा, यो त कुरो बिग्रियो त। अनि
ए मेरो टिकटक साथी, सरी मेरो टिकटक साथी हो, टिकटक साथी। मलाई आफूलाई सानो भए पनि सानो मान्छे नमन पर्ने कि, सानो मान्छे मन नपर्ने। अब ठुलै आँखा, अब के अब आँखा त हो, यो आँखा लोभी हुन्छ भने उखानै छ होइन। ठुलो गर्दाखेरि अब मजाले सुत्दाखेरि पनि आनन्द आउने होइन, आज गुमुक्क गुमुक्क हुन्छ होइन। अब त अब सानोसँग त सानो, अब मैले 18 सुताउनु कि अब अर्कोले 18 सुत्नु होइन, त्यस्तै हुन्छ।
तपाईँ अलिकति झिल्के झिल्के पनि हुनुहुन्छ जस्तो लाग्यो, कपाल पनि रङ्गाउनु भएको छ, पुरै चस्मा लाउनु भएको छ।
झिल्के भन्दा पनि ठिक ठिकै, अब धेरै झिल्क्यो म झिल्के बनिँदैन यसो, अब ठिक ठिकै हो। अब यतिको त बनेर हिँड्नै पर्ने छोरा मान्छे भएपछि होइन।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
हेर न हेर हेर जाँदैछु सानो रेलै चढेर।
हेलो, कहाँदेखि आउनुभयो?
हामी यहाँ मुर्खु भन्ज्याङबाट आएको टिकटक बनाउनु।
टिकटक बनाउनु है?
हजुर, रमाइलो छ।
रमाइलो छ, हस् हस्।
हस् हस्,
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र यति बेला म राजधानीको मुड्कु भन्ज्याङमा छु र यहाँ मैले एकजना यस्तो जोडी भेटाएको छु जो सामाजिक सञ्जाल टिकटकमा एकदमै चर्चामा हुनुहुन्छ र यहाँ आइराख्दाखेरि चाहिँ उहाँहरूको यो जोडी देखिसके पछाडि एकदमै रमाइलो लाग्यो। एकैछिन कुराकानी गरौँ न भनेर हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
तपाईँहरूको परिचय दिनुहोस् न।
मेरो नाम त सपन राई हो।
हजुरको?
कृष्णमाया।
तपाईँहरूको हाइट चाहिँ कति कति हो?
हाइट उस्तै हो, अब 3.5 3.5 उस्तै होला।
3.5 फिट।
अब क्यामेरा अब कसरी त अब बनाउनु,
एकचोटि सँगै गरौँ त।
3.5 फिट नै हो म पनि।
को चाहिँ अग्लो हो?
अब खोइ अब दर्शकहरूले होइन को अग्लो को नअग्लो, अब दर्शकहरूले नै छुट्याउँछ।
तपाईँ नै अग्लो जस्तो लाग्यो।
अलिअलि मलाई पनि त्यस्तै अलिअलि अलिअलि धेरै होइन, अलिअलि समथिङ एक इन्च त्यस्तै।
1 इन्च होइन?
हजुर, त्यस्तो कहाँ गर्छ त नि।
यस्तो गर्नु चाहिँ पाउँदैन है।
तपाईँहरू यो पर्यटकीय ठाउँमा आउनुभएको छ, निकै रमाइलो छ यहाँनिर, डाँडा काँडा हरियाली छ। खास के को लागि आउनुभएको?
हामी टिकटकको लागि नै हो अब होइन। अब टिकटक अब अस्तितिर बनाएको थिएँ, अब लगाउँदै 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 गर्दा सकियो। अब फेरि अब एक लट बनाएर लगेर अब दर्शकहरूलाई रमाइलोको लागि अब देखाउने देखाउने मन भएर अनि फेरि बनाउन आइरहेको छ। अनि
तपाईँहरू टिकटक जोडी
हजुर, हामी टिकटक जोडी।
साँच्चीको पनि जोडी हो कि के हो?
साँच्चीको त होइन, साँच्चीको त होइन। अब हामी टिकटकमा भाइरल भएको र टिकटक जोडी चाहिँ भन्नु सुहाउँछ होइन। त्यो जोडी चाहिँ त्यो जोडी त होइन, अब टिकटक जोडी त साँच्चीको जोडी त होइन, अब टिकटक जोडी।
साँच्चीको जोडी होइन। तपाईँ के भन्नुहुन्छ, साँच्चीको जोडी भएर बा ढाँटेको हो कि के हो?
होइन, टिकटक हो।
टिकटक मात्र, अरू होइन है तपाईँहरू?
हजुर हजुर।
तपाईँको के छ, अरू कोही हुनुहुन्छ?
मेरो त घरमा बुढी नै छ, घरमा बुढी नै छ।
ए तपाईँको चाहिँ?
मेरो छैन।
तपाईँको छैन भनेपछि तपाईँलाई चाहिँ मनपर्छ कि पर्दैन उहाँ?
हजुर। टिकटकको चाहिँ अब टिकटक बनाऊ बनाऊ भन्छ अनि बनाऊ।
धेरैले टिकटकमा तपाईँहरूलाई रुचाएको छन् भनेर तपाईँहरूले हामीलाई अफ the record पनि भन्नुभयो होइन। निकै राम्रो फलोवर्स पनि रहेछ कि तपाईँको त 1 लाख नै क्रस रहेछ, धेरैले रुचाउनु भएको रहेछ होइन?
हजुर।
साँच्चीकै जोडी भएको भए अझ धेरै रुचाउँथ्यो होला है?
साँच्चीको जोडी भए त झन् रुचाउँथ्यो होला होइन। अब के गर्नु, अब बिहा गरिहालेँ आफूले होइन। अब तर पनि बिहा गरे पनि अब टिकटकमा त जोडी भएर अहिलेसम्म खेलिरहेको छौँ। अनि सिरियलमा पनि जोडी नै छौँ।
हो, तपाईँलाई लाग्छ साँच्चीकै जोडी भइदिएको भए हुन्थ्यो भन्ने?
ठिक ठिकै।
मनमा भने चाहिँ अलिकति केही रहेछ,
हजुर, अब मनमा भयो भनेपछि केही छ अब, र पनि अब त्यो छैन। अब मनले जे भने पनि जसो भने पनि होइन, म चाहिँ मेरो बुढी छ होइन, सबैलाई म दर्शकहरूलाई पनि देखिरहेको छ होइन, देखिराख्नु भएको छ। र पनि म त्यस्तो त अब त्यो गर्दिनँ म त्यस्तो।
त्यस्तो गर्दिनँ, बुढी छ म त्यस्तो गर्दिनँ।
हजुर, चटाइफटाइको हजुर बुढी छ।
तपाईँको चाहिँ कोही हुनुहुन्छ हुनुहुन्न?
छैन मेरो त कोही पनि।
कसैले
दिदीले त ढाँटिरहनु भएको, दिदी फेरि विदेशमा छ है, विदेशमा छ। अब एक वर्ष पछाडि आउँछु भनेको छ, आएपछि अब बिहा हुने कुरा छ।
कहाँ अनि दिदी भनिदिनु भएको त बिचैमा, यो त कुरो बिग्रियो त। अनि
ए मेरो टिकटक साथी, सरी सरी, मेरो टिकटक साथी हो, टिकटक साथी अब विदेशबाट अब हाम्रो टिकटक मेरो साथीको साथी आउँदैछ नि त, त्यस्तै झ्याँ झ्याँ हुने।
ए उहाँको प्रेमीको बारेमा तपाईँलाई थाहा छ?
हजुर सर, मलाई भनिरहन्छ, मलाई कहिलेकाहीँ फोटो पनि पठाउँछ, अब कहिलेकाहीँ फोटो पठाउँछ अनि कुरा हुन्छ।
होइन होइन।
ए अनि तपाईँको प्रेमी विदेशमा हुनुहुँदो रहेछ, किन ढाँट्नु भएको?
छैन, त्यो साथी मात्रै हो।
छैन है, साथी मात्रै हो।
हजुर।
अलि धेरै बुझ्नु भएको छ तपाईँले
होइन, अब उसले पनि त्यस्तो भनेपछि त अब बुझ्नु पर्ने सर। अब त्यस्तै उसले नै मेरो विदेशमा छ भन्नुहुन्थ्यो, अन्त होला त भनेर मैले पनि त्यही शङ्कातिर गएको कि।
शङ्कातिर। तपाईँले उहाँले अलिकति सङ्केत तपाईँलाई दिनुभयो, मन पराए जस्तो लाग्यो क्या हामीलाई।
हजुर
तपाईँलाई पनि त्यस्तो केही लागेको छैन बा साँच्चीकै उहाँले तपाईँलाई चाहनुहुन्थ्यो कि?
होइन, त्यस्तो चाहनु हुँदैन। अब उसले अब मेरो बुढी देख्ने सबै देख्नु भएको छ, भेट्नु भएको छ, सँगै हामी एकै ठाउँ बसेको छ, या चिया खाएको छौँ हामी। त्यस्तो उसले कहाँ देखि देखि त्यो आगोमा हाम फाल्दैन नि त होइन। त्यस्तै
तपाईँले बिहे नगरेको भए चाहिँ आँट्नुहुन्थ्यो?
अब बिहा गरेको नगरेको भए अब त्यतिखेर अब कति लङ जान्थ्यो, अब त्यस्तै भयो भने गर्थ्यो होला सायद।
तपाईँको श्रीमतीको बारेमा भनिदिनुहोस् त, तपाईँ जस्तै हुनुहुन्छ कि?
मभन्दा त धेरै ठुलो हुनुहुन्छ, धेरै 5 फुट 3 इन्ची छ। अब ऊ चाहिँ अब यता तौल भने अब 65 केजी छ,
निकै ठुलो तपाईँभन्दा।
धेरै ठुलो। अब निकै भन्दा पनि धेरै, अब म 3.5 भनेपछि त्यस्तै 1.5 फुट नै अग्लो।
तपाईँलाई चाहिँ आफू जस्तै हाइटको मन नपरेर हो कि?
मन त्यस्तै हो। अब आफू पनि सानै भए पनि होइन, मलाई आफूलाई सानो भए पनि सानो मान्छे नमन पर्ने कि, सानो मान्छे मन नपर्ने। अब ठुलै आँखा, अब के अब आँखा त हो, यो आँखा लोभी हुन्छ भने उखानै छ होइन।
लुगा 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 धोएर सुकाउनु नसक्ने, ढोरी माथि धुनु सक्दैन।
अब ठुलै ठुलै होइन, ठुलै ताक्यो क्या। अनि अब सानो सानो भएपछि त कसरी गाह्रो गाह्रो भइहाल्छ नि, अब जे कुरा गर्नु पर्ने होइन,
सबै कुरा गाह्रो हुन्छ है।
गाह्रो भइहाल्छ नि। त्यही भएर मैले त ठुलै अब सानो सानो त अब गर्नु त खोजेको, कति 2-3 ठाउँमा गर्नु भनेको, तर पनि मनले नै मानेन। अब सानो सानो गरेर के गर्नु, अब पछि गाह्रो हुन्छ भनेर पहिल्यै पहिल्यै मैले दिमाग छिपाएर नगरे।
अनि ठुलो गर्दा चाहिँ कस्तो हुँदो रहेछ त?
ठुलो गर्दाखेरि अब मजाले सुत्दाखेरि पनि आनन्द आउने होइन, आज गुमुक्क गुमुक्क हुन्छ होइन। अब त अब सानोसँग त सानो, अब मैले 18 सुताउनु कि अब अर्कोले 18 सुत्नु होइन, त्यस्तै हुन्छ।
तपाईँलाई के लाग्छ उहाँको कुरा हेर्नु त, आफू चाहिँ सानो भएर ठुलो ताक्नु हुँदो रहेछ।
हो भने
तपाईँलाई चाहिँ कस्तो ठिक लाग्छ?
मलाई दुइटै उस्तै लाग्छ।
तपाईँको हुनेवाला चाहिँ होइन तपाईँ जस्तै सानो होचो होस् जस्तो लाग्छ कि मभन्दा अलिकति होइन हिष्टपुष्ट उचाइ पनि राम्रै होस् जस्तो लाग्छ?
अब भाग्यमा के लेखेको छ त्यही हुन्छ।
हो, तपाईँको मनमा चाहिँ के छ कि
हो। मनमा चाहिँ उस्तै लाग्छ हौ।
यस्तै लाग्छ?
हजुर।
यो मान्छेले नि तपाईँलाई यदि पहिले नै बिहे गर्नुभन्दा अगाडि लु बिहे गरौँ भनेको भए के गर्नुहुन्थ्यो तपाईँ?
खै थाहा छैन।
थाहा छैन? होइन गर्दिनँ गर्छु भन्ने त के हुन्छ नि त,
भाग्यले जुराएको भए चाहिँ हुनै सक्थ्यो।
हुन पनि सक्थ्यो। लु हेर्नु त, ग्रिन सिग्नल पुरै देखिरहेछ उहाँबाट।
हजुर
कहिलेकाहीँ यसो केही लाग्छ?
लाग्दैन सर। अब के भन्नु, अब बिहा गरिहाल्यो। अब म त केटीको चक्करपट्टि त अब जाँदै जाँदैन अहिले त। अब बुढी नभए चाहिँ जान्थ्यो भने होला म होइन। अब बुढी भएपछि त म चक्कर केटीपट्टि त चक्कर जाँदैन होला।
अलिकति तपाईँको प्रेम प्रसङ्ग पनि खोलिदिउँ न त। अब तपाईँले आफूभन्दा अलिकति अग्ली पनि हिष्टपुष्ट पनि होइन, हरेक कुराले चाहिँ आफूभन्दा फरक श्रीमती ल्याउनु भयो।
हजुर
प्रेम प्रसङ्ग थोरै बताउनुहोस् त, कसरी भेटाउनु भयो उहाँलाई चाहिँ?
उसलाई त अब सर अब मैले त्यस्तो प्रस्ताव अब नराखिने, अब म एक्कासी उताबाट आउने म यताबाट जाने अनि बिचमा भेटेँ अनि त्यही भएर घर लगियो। त्यस्तो एकैचोटि भेटेपछि त प्रेम प्रस्ताव चाहिँ राखेन सर। अब सुरुमा त होइन, सुरुमा त अब यस्तो म तिमीलाई अब माया गर्छु, तिमीलाई म जुनीभरि साथ दिन्छु, त्यस्तो त्यस्तो त फोनमा भयो। अनि त्यो भेटेपछि चाहिँ त्यस्तो त भएन सर।
अनि भेटेपछि तपाईँले सबै कुरा साँचो साँचो भन्नुभएको थियो कि फोनमा
साँचो साँचै भनेको थिएँ सर, एउटा ढाँटेको थिएन, म यस्तो छु म उस्तो छु, अब मैले पहिल्यै भनेको छु। अब मैले त्यस्तो त भनेको थिएँ पहिल्यैदेखि भनेको, हजुर भनेको थियो, म यस्तो सानो सानो मान्छे हो, अब तँ ठुलो छस्, अब तैँले मलाई मन पराउँछ या मन पराउँदैनस्, अब त्यस्तो त भनिसकेको थियो।
भन्नुभएको थियो आफ्नो उचाइको बारेमा? एकैचोटि हुन्छ भन्नुभयो अनि
अनि पछिबाट सोध्छु भनेर अनि त्यहाँदेखि 2-3 दिन पछाडि अनि त्यहाँदेखि ल हुन्छ अब त्यस्तै गर्नुहुन्छ भने गरौँ न, केही छैन भन्नुभयो। अनि त्यहाँदेखि गर्नु थाल्यो।
गर्न थाल्नुभयो। तपाईँ अलिकति झिल्के झिल्के पनि हुनुहुन्छ जस्तो लाग्यो, कपाल पनि रङ्गाउनु भएको छ, पुरै चस्मा लाउनु भएको छ।
झिल्के भन्दा पनि ठिक ठिकै, अब धेरै झिल्क्यो म झिल्के बनिँदैन सर, अब ठिक ठिकै हो। अब यत्तिको त बनेर हिँड्नै पर्ने छोरा मान्छे भएपछि होइन, अब यतिको त बनिनु पर्यो। अब कसैले देख्दा अब फेरि परबाट भाग्छ होला, अब फोहोर मैला लगायो भने अब कस्तो मान्छे फोहोरी आएछ यार, सानो मान्छे भएर पनि अझै यत्रो मान्छे भएर पनि सरसफाइ गर्नु।
ठिक छ। अब तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो चाहिँ दुईवटा दाइ छ, एउटा दिदी थियो, अस्ति भर्खर बित्नुभयो। अनि म अनि मम्मी छ।
ए के गर्नुहुन्छ हजुर? हजुर चाहिँ के गर्नुहुन्छ काम?
म चाहिँ यस्तै प्रोग्रामहरूमा हिँड्छु।
ए नाचगान?
हजुर हजुर
नाच्नु पनि हुन्छ? ए तपाईँ के गर्नुहुन्छ?
अहिले हामी सिरियल खेल्छु, सिरियल बनाउँछौँ अनि टिकटकहरू त्यस्तै। अब अरूमा अफर आउँछ, अफरमा चाहिँ म अहिले गएको छैन। अफरमा धेरै अफर आइसक्यो यस्तो सिरियलमा, कहिले गएको छैन नभ्याएर। अब अलिक भ्याएपछि अब त्यस्तै सिरियल टिकटकहरू त्यस्तै गर्दै बस्दैछ।
सिरियल पनि खेल्नुहुन्छ है?
म खेल्छु हजुर।
ए कुन सिरियल हो?
अहिले म हँसारै मार्ने भयो सिरियल बनाउँदैछु।
ठिक छ, अब तपाईँहरू दुईजनाको टिकटकको जोडी होइन, एक दुईवटा टिकटक त बनाउनै पर्छ। ल एउटा टिकटक बनाऊँ न है, कुन बनाऊँ ल, अलिकति रमाइलो खालको बनाऊँ त।
हुन्छ
ओ प्रियसी, तिमी बिना कसरी म हाँसु, तिमी बिना कसरी म बाँचु।
तिमी बिना कसरी म हाँसु, तिमी बिना कसरी म बाँचु।
तिमी नभई जीवन अधुरो, तिमी नभई जीवन अपुरो।
निकै नै राम्रो टिकटक बनाउनु हुँदो रहेछ है,
हजुर, ठिक ठिकै, अब राम्रो हुँदैन ठिकै हो हजुर।
पुरै फिल्डमा डुबेर। तपाईँ पनि पुरै लाग्छ नि, पुरा एकदमै मजाले गर्नु हुँदो रहेछ कि, मजा लाग्छ टिकटक बनाउन।
हजुर, म चाहिँ डान्सरै हो, त्यही भएर।
अहिले यतिको बोल्नु हाम्रो यस्तो सिरियलमा आएपछि मात्र जाने, नभए त अलिक गाह्रै हुन्छ उसलाई बोल्नु चाहिँ, अरू नाच्नु चाहिँ धेरै स्पटै हो होइन, अलिक ऊ बोल्नु त अलिक गाह्रो मान्नुहुन्छ,
हो,
ल
त्यही लाज लाग्छ भन्नुहुन्छ। अनि त्यहाँदेखि प्रोग्रामतिर जाँदा पनि त्यतिको भाषण सासन गर्दैन, त्यतिकै टुई टुई नाच्नुहुन्छ। अहिले त धेरै बोल्नुहुन्छ धेरै हजुर।
तपाईँले सिकाएको होला।
अब मेरो सङ्गत लागेपछि अब त्यस्तै हो, अब धेरै बोल्नु थाल्नु भएको छ।
ठिक छ, हामी यो कुराकानीको अन्तिममा छौँ होइन, जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
तर सबैले हामीलाई हेरेर माया गरिदिनु होला। र तपाईँहरूको च्यानल कुन
युवा मन नेपाल
युवा मञ्च नेपालमा लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्नु कहिले नबिर्सिनु होला। र हामीलाई यो टिकटक जोडीलाई पनि हेरेर माया र सपोर्ट गरिदिनु होला भन्ने म भन्छु हजुर।
भन्न चाहनुहुन्छ? हजुर के भन्नुहुन्छ?
Thank you so much, हजुरहरूलाई भेटेर धेरै धेरै खुसी लाग्यो, इन्टरभ्यू पनि लिनु पायो। Thank you so much, like subscribe गरिदिनु होला।
हुन्छ, यहाँहरूलाई पनि कुराकानी गरिदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ।